शीर्षक छ रस्टिकेट। यो जनमत पत्रिकामा प्रकाशित हो र पेज नम्बर 55 र वर्ष 27 अङ्क 3 मा र शीर्षक रस्टिकेट कथा। विद्यार्थीहरू हो, आज म तिमीहरूलाई नैतिक कथा र यसको महत्त्वबारे पढाउँदैछु। हाम्रो नैतिक बल भएन भने सबैले तिरस्कृत गर्नेछन्, तर हामीले तिरस्कृत गर्ने बानीलाई हटाउनुपर्छ, बुझ्यौ? जसले नैतिक बलबाट अदम्य शक्ति प्राप्त गरे, जीवनलाई सत्कर्ममा डोराए। तिमीले बालक ध्रुवको कथा त थाहा छ है? नेपालीमा सायद पढेको हुनुपर्छ। हो, ध्रुवको बल नैतिक बल, नैतिक धर्म र बलबाट प्राप्त भएको हो। यसको उनको किनकि उनको सौतिनी आमाको वचनलाई सहन नसकी आत्मशक्ति प्राप्त गरेका थिए र जसले संसार चर्चित पनि बने। कथाको कथा प्रसङ्ग चलिरहेको बेला गुरुआमाको ध्यान सुमनतिर लाग्यो। अचानक सुमनलाई गुरुआमाले प्रश्न सोध्नुभयो, सुमन, नैतिक बल भनेको के हो? कसले नैतिक बलबाट संसारभरि चर्चित बने? ऊ घुसीमन्टो लगायो, प्रश्नको उत्तर दिन सकेन। सधैँ अघिल्लो सिटमा बस्ने विद्यार्थी आज किन पछाडि बस्यो? गुरुआमाले सुमनको खान तलासी लिनुभयो। आज उसको बाबाको स्टकोट लगाएको थियो। पकेटमा केही सुर्ती र चुरोटका खिलीहरू थिए। ऊ झन् कालो निलो भयो। रातभरि निदाएको पनि थिएन। आमा बिरामी भएकोले ऊ अस्वस्थ थियो, थकित देखिन्थ्यो र विवश पनि थियो, दुखी थियो। गृहकार्य पुरा गरेको पनि थिएन। गरोस् पनि कसरी? गुरुआमाले मन नराम्ररी गाली गर्नुभयो। ऊ डाँको छोडेर रोयो पनि। उसलाई देखेर सारा साथी पनि मजाक गरेर हाँस्न थाले। तर उसको साथी निर्मलाले थर्काउँदै भनी, गुरुआमा, हजुरले उसको पीडा के थियो बुझ्नुभयो पहिले? साथीहरू हो, उसलाई रोएर देखेर तपाईँ हाँस्नुभएको हो? अघि त नैतिक कथा ध्रुवको पीडा सुन्नुभएको होइन? आखिर किन गुरुआमा ऊ किन आज पछाडि बस्यो? केही सोध्नुभयो उसलाई? कथा यति भन्दा कक्षा कोठाका सबै एक थर्कमान भए। कक्षा कोठा नै शून्य भयो, शून्यताले छायो। निर्मलाले अब यो स्कुलमा पढ्न नपाउने छैन। सुमनले पनि यो स्कुलबाट हट्नेछ। साथीहरूका बीच यस्तै कुरा हुँदै थियो। अरूबाट सुमन र निर्मला बीच अनैतिक सम्बन्धको चर्चा हप्तासम्म हुन सुरु भयो। हप्तासम्म चर्चा भयो। तर उनीहरू झरना झैँ निर्मल थिए, पवित्र थिए। हेड सरले दुवैलाई अफिसमा बोलाउनु भयो र एउटा खाम दिँदै, एकैवटा खाम दिँदै दुवैटालाई बुझा दिँदै भन्नुभयो, हो, तिमीहरूले हाम्रो विद्यालय नराम्ररी बेइज्जती गरिदियो। अबदेखि यो विद्यालयले तिमी जस्ता विद्यार्थीलाई राख्ने छैन, बुझ्यौ? एक कान दुई कान हुँदा हुँदै सबै कुरा उनको अभिभावकको घरमा पुग्यो। यसरी निर्मलालाई कुनै यसबारेमा कुनै पछुतो थिएन। सिधै बाबासँग सारा कुरा बताई। बाबाले छोरीको कुरा र स्कुलका बारेमा जानकारी खोजे। भोलिपल्टै गाउँका शिक्षित व्यक्तित्वलाई बोलाई हिजो भएको घटनाबारे जानकारी लियो। आज शनिबार। सुमन आमाको उपचारको लागि पल्लो गाउँ गएको थियो। घटनाको मुख्य विषय सुमनबाट सृजना भएको थियो। सबैले खोज सोधखोज गरेपछि सुन्तलीले सारा कुरा सबैको सामु बताई। सबैले सबै कुरा बुझे। निर्मलाले सुमनको खोजी गर्दै पल्लो गाउँसम्म पुगी। सुमनले आफ्नी प्यारी आमालाई आफ्नो बारेमा बताउन चाहेको थिएन, किनकि ऊ दोषी पनि थिएन, बताओस् पनि किन? रातभरि ऊ आमाको रेखदेख औषधि उपचारमा बिताएको थियो। आमाकै करबलले मात्र स्कुल गएको थियो, तर भोकै थियो ऊ, खाना खाएको थिएन। निर्मलाले धेरैचोटि सोधी। उसले बिस्तारै भनिदियो, निर्मला, म आज भोकै छु, निद्रा पनि पुगेको छैन, के गरौँ? गुरुआमाले मलाई देखि सहनुहुन्न र म पछाडि बसेको हुँ, बुझ्यौ? आमा सुमन र निर्मला बाटामा कुरा गर्दै आउँदा बाटामा हेड सर भेटिन्छन्।
अभिवादन गर्दै नमस्ते सर दुवैले अभिवादन गर्छन्। फर्केर हेर्छन्। आमालाई डराएर हिँडेको सुमनलाई देखेर उसलाई ग्लानी हुँदै भन्छन्, के भयो र तिम्रो आमालाई? आमा एक हप्तादेखि बिरामी हुनुहुन्छ, बा पनि घरमा हुनुहुन्न, काममा जानुभएको छ। उहाँको सेवा र उपचार गर्दा म स्कुलमा रिस्टी भएको उहाँ सर। सुमन र निर्मलालाई छोडेर आमासँग हेड सरले सारा कुरा बताउँछन्, सोध्छन्। आमाले सारा कुरा बताउँछिन्। मान्छेहरू सबै पीडित र पीडकलाई एकैसाथ देख्दा अचम्म मान्दछन्। सबैले हाँस्दै अभिवादन गर्छन्। हजुरको स्कुलले त तहस नहस मचाएको थियो नि नैतिक विषयमा, कसो सर? चेतन शर्माले व्यङ्ग्य गर्दै भने। गुरुआमा ल ल ल आउनुहोस्, नैतिक शिक्षाको जम्माको कथा सुनाइदिनुहोस् सुमनलाई। एक फेरा निर्मलाले फेरि व्यङ्ग्य कसी। गुरुआमा डाको छोडेर सबैको अगाडि रोइन्, रुँदै भनिन्, आदरणीय दाजुभाइ दिदीबहिनी, म माफी माग्दछु हजुर समक्ष। अब यस्तो आइन्दा कदापि गर्ने छैन। ल सुमनलाई अब पढाउने काम सम्पूर्ण मैले बेर्नेछु। मलाई माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस्।